नाच्यो नाच्यो, वाह वाह, देखायो देखायो।
नाच्यो, वाह वाह।
के हो केलमा त्यो?
अब चस्मा छैन, यस्तै लगाएर जाने हो।
ला मान्छे त लास्टै कमेडी। यो ल चाहिँ मान्छे टन्नै जाँदैछ होइन, टन्नै साथीभाइहरू पनि छ। यता हाम्रो काइँला बुवाको त झन् कपालै झरिसकेको छ। कसो काइँला बा? हेली आयो, हेली आयो। सामान ल्याउँदै मान्छे पनि यो फर्काउँदै रहेछ। हेली फेरि पनि आयो, डबल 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 आउँछ रहेछ त हौ। हेली त आएको आइछ त हौ हेली। साम्दो गाउँ। हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ आजको फेरि डे 6 को नयाँ भिडियोमा। यो ट्रेकिङ लार्की पासको डे 6 मा छौँ। खासमा हामी घरबाट निस्केको चाहिँ आठौँ दिन भयो। एक दिन हामी घरबाट निस्केर आयौँ अनि एक दिन चाहिँ हिजो यता सामा गाउँमा आएर बस्यौँ। हिजो चाहिँ रेस्ट टाइम थियो, यसै कारणले आज चाहिँ हाम्रो यात्राको चाहिँ छैटौँ दिन, डे 6 मा हामी छौँ। अनि बिहान हामी सुत्ने ठाउँबाट हामी खाजा खाने होटलमा जाँदैछौँ। हाम्रो गेस्टहरू पनि त्यतै हुनुहुन्छ। आजको यात्रा चाहिँ सामा गाउँदेखि साम्दोसम्म छ। आज पनि 3-4 घन्टाको बाटो हिँड्नुपर्छ। हेरौँ कस्तो हुन्छ। हाम्रो साथीहरू पनि छ यता पछाडि, यता छ हाम्रो गेस्टहरू, यता छ होइन। गाउँ यस्तो छ। यो चाहिँ हाम्रो खाजा खाने होटल भयो। यहाँ गएर हामी खाजा खान्छौँ माथि गएर। अब हाम्रो यात्रा सुरु हुन आँटेको छ। आहा, हामी बसेको चाहिँ यता भयो। अब हामी यहाँबाट झोला निकालेर लान्छौँ तलबाट, त्यहाँबाट। बिहानीको भ्यू ल। जुन हेर्नु तिमी। हामी अलि यताबाट जान्छौँ, यो पारी हुँदै। औ फाइनल्ली यो चाहिँ आजको मेरो भारी व्हाइट म्याजिकबाट यता भारी तयार गर्दैछ। उता काइँला बा चाहिँ पुरै एक्सन मुडमा छ, फेरि पुरै एक्सन गर्ने मुडमा छ। टक्क लगाएर सेक्युरिटी गार्ड चाहिँ होइन, टक्क बसेर कहिलेकाहीँ त यसो खुट्टा लातो पनि चलाउँदो रहेछ हो। लास्टै हरामी छ यार, झन् धकेलिदिनु पर्ने ठाउँमा। लास्ट केलामा मान्छे हरामी रहेछ कि, भारी लास्टै थिचिदिँदो रहेछ। Smile please. ल साथीहरू, आजको यात्रा सुरु। हाम्रो ज्वाइँ साहबले मस्त बोक्दै हुनुहुन्छ। अब सामा गाउँदेखिको यात्रा, हाम्रो यात्रा सुरु भएको छ। हामी यो देखिराखेको पारी खोल्साबाट पुरै हिँडेर जानुपर्छ। है, यो चाहिँ सामा गाउँ है साथीहरू, यस्तो राम्रो छ। कहाँलाई सोल्टी कहाँ गयो? सोल्टी हो, सोल्टीको पारा आफ्नै छ फेरि। नाच्यो नाच्यो, वाह वाह, देखायो देखायो।
नाच्यो, वाह वाह, ओ नाच्यो।
ढुङ्गा चाहिँ खत्रै राखेको रहेछ मिलाएर, हेर्नु न आमा। ढुङ्गा चाहिँ दामी रहेछ ल, कस्तो राम्रो राम्रो ढुङ्गा पाएको रहेछ। अनि यस्तरी साइडमा चाहिँ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् यी हातले सधैँ सधैँ नेपाल कुर्न पाइयोस्। अब माथि हिउँले चिसोले अब जान लाग्छ, त्यही भएर क्रिम लाउँदैछु होइन। यो नाकको टुप्पोहरू पुरै फुट्छ अब चाहिँ। माथि निकै हाइटमा आइसकेका छौँ हामी। यसो दल्दैछ होइन।
जाने हो नि माथि।
नारी चेक यो नाइ भएको रहेछ भन्नु स्याल चेक भएको रहेछ स्याल।
अब हिमालमा जाँदाखेरि अब चस्मा नभएर यसरी लगाएर जानुपर्छ है साथी। मर्निङ दादा।
के हो केलमा त्यो?
अब चस्मा छैन, यस्तै लगाएर जाने हो।
ला मान्छे त लास्टै कमेडी, कमेडी त लास्टै कमेडी केलमा त। फाइनली यतिको, अब यतिको यतिको छैन, यतिको त अब धेरै उ गर्नुहुन्न, अब यतिको बाक्लै लगाएर जान्छ, यिनीहरू सबै फुट्छ, त्यसै कारण लगाइराखेको। देखिराखेको चाहिँ मनास्लु, यहाँबाट चाहिँ मनास्लु पिक जाने ठाउँ रहेछ, बाटो रहेछ होइन। यताबाट जाँदो रहेछ, त्यो देखिराखेको बाटो बाटो गएर मनास्लु बेस क्याम्प चाहिँ माथि यता रहेछ। पिक चाहिँ, पिक चढ्ने ठाउँ चाहिँ यता रहेछ।
त्यहाँ गहिरोमा पुग्नुपर्छ नि।
कता? यता यता गहिरोमा?
उता त्यो बल्ल त्यो हिउँ भएको गहिरोमा।
यो गहिरोमा? ठिक ठिक। भोलि त्यहाँ हो? भोलि चाहिँ अलिक उकालो रहेछ है। ठिक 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 ठिक।
एक घन्टा जति लाग्छ।
ल हामी एकछिन रेस्ट गर्दैछौँ। हाम्रो गेस्टहरू पनि ठ्याक्कै आइपुग्नु भयो। ल, चाहिँ राजकुमार दाई, उहाँ गाइड दाई हुनुहुन्छ। राजकुमार दाई हाई गरिदिनु न।
हेलो।
तल गेस्टहरू हुनुहुन्छ। यता अन्जली म्याम हुनुहुन्छ। हाम्रो एकजना अझै आइपुग्नु भएको छैन। यता फोटो सेसन चलिराखेको छ।
शाहरुख खान पोज दिनु।
अँ दाइ, अलिकति खुट्टा दाइ, खुट्टा भएन अझै। अलिक ज्यान ढल्काउनु। शाहरुख खान पोज। यो लर्के पासको ट्रेकमा छैटौँ दिनमा आउँदै गर्दा चाहिँ मेरो लागि चाहिँ सबैभन्दा सजिलो दिन चाहिँ आज पर्यो होइन। अस्तितिर चाहिँ अलिक उकालो ओह्रालो थियो अनि अलिक गाह्रो गाह्रो नै थियो नि त। अनि आज चाहिँ तेर्सै तेर्सो छ, त्यही माथि अब त्यति साह्रो हिँड्नु पर्दैन। हिजो पनि मस्त रेस्ट गरियो, रेस्ट गरेको कारणले होला होइन ज्यान पनि हलुको हुँदैछ, थकाइ पनि छैन अनि ठाडो बाटो पनि छैन, तेर्सो तेर्सो बाटो छ। अहिले चाहिँ सजिलो भइराखेको छ। अस्ति दोस्रो र तेस्रो दिनमा चाहिँ यस पहिलो दिनदेखि चाहिँ 3 दिनसम्म चाहिँ 8-9 घन्टा हिँड्नु परेको थियो, त्यही भएर अलिक गाह्रो थियो। सो आज चाहिँ हिजो आज चाहिँ अलिकति 4-5 घन्टाको दुरीमा मात्रै हिँड्नु परेको छ, त्यस कारणले अलिक सजिलो छ। बाटो पनि तेर्सो छ। हामी त्यो गहिरोमा पुग्छौँ, त्यो हिउँ भएको जरामा। बाटो चाहिँ सजिलो छ है। यस्तो छ होइन। साथीहरू रमाइलो गर्दैछ, जे होस् गीत बजाएर है।
साथीभाइ त मजाले कुदेछ या। है। है, जस रमाइलो हुँदैछ। यसरी हिँड्नुमा पनि छुट्टै मजा छ। मेरो चाहिँ घुँडाको अलिकति समस्या छ, त्यही भएर साथीभाइहरूसँग जोडले दौडिन चाहिँ मिल्दैन। एकै लेभलमा हो आफू चाहिँ, बिस्तारै होइन, धेरै हतार नगरिकन जाने हो। अहिले धेरै पनि छैन बाटो, हतार गरेर पनि के गर्नु, बिस्तारै जाने हो। साथीभाइ चाहिँ मस्तै कुद्यो अगाडिको साथीभाइ चाहिँ। क्याल्बा, कस्तो लाग्दैछ क्याल्बा? कस्तो हुँदैछ? ठिक छ? चाहिँ मान्छे टन्नै जाँदैछ होइन, टन्नै साथीभाइहरू पनि छ। सरी, अब हामी त्यति साह्रो धेरै त छैनौँ, आइपुग्न आइपुग्न खोजेका छौँ। लगभग 1 घन्टा जति लाग्छ। बस्ने ठाउँ चाहिँ देखिराखेको छ नजिकै, तर हिँड्दाखेरि टाइम चाहिँ अलि धेरै लाग्छ जस्तो छ। हेर्नुहोस्, माथिसम्म यसरी जाँदैछ साथीभाइहरू सबै, रमाइलो छ नि। ल साथीहरू, भारी बोक्दा बोक्दै यहाँ खाप्लो त खोपिलो परेको जस्तो छ, दुखिराखेको छ लास्टै। यता हाम्रो काइँला बुवाको त झन्
छैन, टाउको साउको
कपालै झरिसकेको छ। कस्तो काइँला बा?
पुग्दा पुग्दा यस्तै भयो, के गर्ने।
कस्तो भइराखेको छ आजको यात्रा?
फेरि आजको यात्रा टाउको दुखिरहेको छ। हिजो रिङ्गटा चाल्यो।
हिजो रिङ्गटा लाग्यो, आज चाहिँ टाउको दुख्यो।
हजुर।
अनि भोलि के हुने हो है?
भोलि के हुने हो?
ढल्ने हो कि के थाहा, माथि हिउँमा गएर हाई लाग्ने हो कि?
भोलि त के हुने र, पर्सि हो।
ए, भोलि त है, भोलि त धर्मशाला है।
पर्सि हो।
यस्तो हुँदैछ हाम्रो यात्रा।
के यात्रामा यस्तो छ। समस्या छ।
यता ज्वाइँको कस्तो हुँदैछ?
मान्छेले पैसा पैसा भन्छ, पैसा सस्तै पाउँछ भन्छ। यात्रा सस्तो पाउने? कहाँ पाउँछ अहिले पैसा भनेर, त्यो दुःख गरेर पो पाउँछ भने।
हो है?
हो नि त।
गाह्रो छ काइँला भाइ।
सही गाह्रो छ, सही, सही।
मान्छे ह्यान्डसम छ है काइँला बा त यार।
यस्तो भने दुःख हुन्छ। हामीको पैसा कता हो, कता हो? पहाड तराई जानुपर्छ पैसा कमाउनलाई।
ओके।
भिडियो कार्यक्रम।
भिडियो। उहाँ चाहिँ हाम्रो दार्खाको साथी। ल, हेलो। छैन। यता छ, हेर्नुहोस् न, मनास्लुहरू हामीले यता छोडेर आएका छौँ पुरै। हामी आज कहाँ त्यो वहाँ जरादेखि आएको, यसको जराइ फेदी फेदी आयो, मनास्लुको फेदी फेदी। तलको टोलीहरू चाहिँ निकै रमाइलो छ कि, पुरै गीत बजाउँदै तामाङ, कहाँको तामाङ हो साथीहरू रहेछ यार, पुरै तामाङ गीत गाउँदै हिँडिराखेको छ।
अब तपाईँले त अस्ति भने होइन त।
तर हामीले त्यो चिनेको त्यो परमेश्वर। हे। ल, हामी भोरेहरूको जिन्दगी हेर्नुहोस्। ओह्राली गर्दै। ल, फाइनली हामी अब अलिकति छ, यो माथि देखिराखेको बिल्डिङमा, यहाँ गएर चाहिँ हामी बस्छौँ। आजको त्यता हो बसाइ। अब है, यतातिर मस्त बसिराखेको छ। गाह्रो छ हौ, जाडो पनि छ। आज चाहिँ चस्मा लगाएन। हिजो चाहिँ अलिक गाह्रो भइराखेको थियो आँखा हेर्नलाई, आज चाहिँ ठिकै भइराखेको छ। अब आज घरबाट निस्किएको चाहिँ आठौँ दिन हो। अनि 8 दिनमा हामीले एक दिन रेस्ट गऱ्यौँ, एक दिन घरबाट निस्क्यौँ। गर्दै गर्दै टोटल्ली आज चाहिँ 6 दिन चाहिँ भारी बोकेर हामी हिँड्यौँ। गर्दै गर्दाखेरि लगभग 10 दिन जति चाहिँ मस्तै भारी बोक्नुपर्ने रहेछ। फाइनल्ली हामी लिटल तिब्बत होटलमा आइपुग्यौँ। आजको बसाइ चाहिँ हाम्रो यहाँ हुनेछ। यहाँ अब बुझौँ।
ओइ, खै त्यो कहाँ छ खै? क्यारम बोर्ड गोटी कहाँ छ?
हिउँ त टन्नै रहेछ त है। बसाइ यता हो। डाइनिङमा गएर सोध्नुपर्ने होला, सोधौँ गएर। ल, फाइनली हामी चाहिँ माथि पुगेर होटलमा बसिराखेका छौँ। तल साथीहरू बोर्ड खेल्दै हुनुहुन्छ मस्त। अनि तल यस्तो छ। हेली आयो, हेली आयो। मान्छे लिन आएर चाहिँ क्या हो? ल। सामान ल्याउँदै मान्छे पनि फर्काउँदै रहेछ। सम्झनाका। ल, पोको त खसाइदियो त खतरा। हेलिपोर्ट फेरि पनि आयो, डबल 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 आउँछ रहेछ त हौ। हेली त आएको आइछ त हौ हेली त। सामान पुऱ्याउन आएको रहेछ। अनि त्यता एक दुईजना टुरिस्ट पनि गयो, अब जाने बेला भएछ। ओ, सामान झारेर जान लाग्यो अब।